हुनेछ। 108वटा शिवलिङ्ग रहेका छन्। को दाहिने कान पतन भएको शिला उत्खनन गरेको। नमस्ते हजुर, आज हजुरहरूलाई मैले लिएर आएको छु काभ्रे जिल्लाकै प्रमुख देवीस्थल धनेश्वर मन्दिर। अहिले म बनेपा पनौती जाने रोडमा छु। उक्त मन्दिरमा जानको लागि हजुरहरू बनेपाबाट आउँदा दायाँपट्टिबाट माथि छिर्नुपर्ने हुन्छ र पनौतीबाट आउँदै हुनुहुन्छ भने बायाँपट्टिबाट माथितिर छिर्नुपर्ने हुन्छ। जुन मेरो पछाडि हजुरहरूले धनेश्वर जाने गेट देख्न सक्नुहुनेछ। धनेश्वर मन्दिर पनौती वडा नम्बर 5 र बनेपा वडा नम्बर 11 को बिचमा रहेको छ। अहिले म धनेश्वर मन्दिरमा आइपुगिसकेको छु। बनेपा पनौती रोडको धनेश्वर चोकबाट लगभग 500-700 मिटर माथि ढलान गरेको बाटो चढिसकेपछि यस मन्दिरमा आउन सकिन्छ। यस धनेश्वर महादेव स्थानलाई धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण स्थानको रूपमा मानिन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ 108वटा शिवलिङ्ग रहेका छन्। यस स्थानमा गोठालाहरूले गाई चराउँदा हरेक दिन गाईको दुध चुहिने गरेको र स्थानीयहरूले खोज्दै जाँदा यस ठाउँमा सतीदेवीको दाहिने कान पतन भएको शिला उत्खनन गरेको किंवदन्ती श्री स्वस्थानी व्रत कथामा भेट्न सकिन्छ। श्री स्वस्थानी व्रत कथामा यस ठाउँको वर्णन गरिए अनुसार दक्ष प्रजापतिको यज्ञमा सतीदेवीले प्राण त्याग गरिसकेपछि नारद ऋषिद्वारा महादेवलाई खबर भयो। त्यसपछि नारद ऋषिले सतीदेवीको मृत शरीरलाई बोकेर पृथ्वी भ्रमण गर्नुभयो। देवताहरूको सबैको सल्लाह बमोजिम सतीदेवीको शरीरलाई औँसा पारियो, किनकि यदि औँसा पारेर सतीदेवीको शरीर पतन भएन भने महादेवले उक्त शरीरलाई नछोडी सधैँ बोकेर हिँडिराख्ने भएकाले त्यसपछि महादेवले सतीदेवीको शरीर बोकेर भ्रमण गर्ने क्रममा यस ठाउँमा सतीदेवीको दाहिने कान झरेर पतन भएको थियो। सतीदेवीको दाहिने कान पतन भएको ठाउँ भनेर यहाँ मन्दिरमा देख्न सकिन्छ। अहिले मन्दिरको ढोका बन्द रहेको छ। माघ शुक्ल पूर्णिमा अर्थात् धान्य पूर्णिमाको दिन ठुलो मेला लाग्ने गर्दछ। उक्त मेलामा सतीदेवीको कानमा द्रव्य अन्नले भरिएमा लक्ष्मी प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। यहाँ स्वस्थानी पूर्णिमाभरि एक महिना ठुलो मेला लाग्ने गर्दछ। उक्त मेलामा आई भक्तजनहरूले सतीदेवीको कान शिला भएको ठाउँमा द्रव्य अन्नले भर्ने काम गर्दछन्। उक्त काम गरेमा लक्ष्मी प्राप्त हुने सबैको विश्वास रहेको छ। बाला चतुर्दशी, साउने सोमबार, हरितालिका तीज, शिवरात्रि जस्ता ठुला चाडहरूमा यहाँ ठुलो मेला लाग्ने गर्दछ। यो धनेश्वर मन्दिर पनौती बनेपाको मात्र नभई जिल्लाकै मुख्य धार्मिक स्थलको रूपमा रहेको छ। पनौती नगरपालिका वडा नम्बर 5 अनि बनेपा नगरपालिका वडा नम्बर 11 को बीचमा रहेको धनेश्वर मन्दिरको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा दिनुहोला। नमस्कार।